यहाँ हुनुहुन्छ सन्तोष पौडेलको बुवा आमा हुनुहुन्छ। यहाँ नेपालबाट करिब एक महिना भइसक्यो यहाँ पोर्तुगलमा आउनुभएको। उहाँको छोरा बुहारी र उहाँको इष्टमित्रलाई भेट्न यहाँ देशमा पोर्तुगलमा आउनुभएको छ। यहाँको शुभ नाम
मेरो नाम श्रीऋषिराम पौडेल।
अनि दिदीको?
मेरो शारदा पौडेल।
अनि हजुरको यहाँको बसाइ कस्तो लाग्यो? उहाँको र यहाँको तुलना कसरी हेर्नुभएको छ? नेपालीहरूको बारेमा कस्तो लाग्यो हजुरलाई यहाँको बारेमा?
अलि गम्भीर प्रश्न सोध्नुभयो सरले, ल ठिकै छ। होइन, ठाउँ त वास्तवमा सबै एकै एकै हो, तर के हो भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
हजुर,
आफू जन्मेको देश र आफू हुर्केको देशको जति माया र प्रेम हुन्छ, अरू देश जति सुन्दर र चाहिँ रमणीय हुन्छ, तर आफ्नै देश मलाई रमाइलो लागेको छ, राम्रो लागेको छ। हुनसक्छ यहाँ धेरै ठुल्ठुला बिल्डिङहरू होलान्, भवनहरू होलान्, अनि टेक्नोलोजी बढी छ। अब यो धेरै वर्ष अगाडि चाहिँ 300-400 वर्ष अगाडिको विकास, इतिहास विकास, अब यसको अब हेर्दाखेरि विकास र चाहिँ नि निर्माणका कुराहरूमा अब नेपालमा भन्दा पक्का पनि यहाँ केही परिवर्तन फरक भएको मैले भेटाएको छु।
इतिहास। अनि हामी जसो नेपालीहरू युवाहरू विदेश मुलानतिर प्रवेश गर्छौँ है। अनि अब तपाईँले यहाँको वास्तविक कहानीहरू त अब पोर्तुगलमा आएपछि धेरै देख्नुभयो, अरू देशमा पनि जानुहोला। अनि अब तपाईँ आफ्नो समाजमा देखिएका युवाहरूले जसी विदेश जाने इच्छा गर्छन्, तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरूलाई? यहाँ आउँदै हुनुहुन्छ, के कस्तो हुन्छ, तिमीहरूले यहाँ आउँदाखेरि के पाउँछौ र तिमीहरूले नेपालमा आउँदाखेरि के पाउँछौ भन्ने सन्दर्भमा तपाईँ कस्तो विचार राख्नुहुन्छ उनीहरूसँग?
हजुरले मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ। हजुर नेपाल छोडेर चाहिँ नि यही पोर्तुगल विदेशमा हुनुहुन्छ। मैले भन्दाखेरि अरू यहाँ नहोला, तर स्वयं तपाईँ मेरो अन्तर्वार्ता लिनलाई अप्ठ्यारो पर्दैन भने मैले अलिकति बुझेका कुराहरू म यहाँको अगाडि राख्न चाहन्छु र म त्यसको चाहिँ तपाईँले स्वीकार गर्नुपर्छ।
हजुर भन्नुहोस्। हजुर भन्नुहोस्।
मलाई के लाग्छ भने रोजगारको लागि चाहिँ नि बाहिर विदेशतिर आउने र आफ्नो देशबाट बाहिर जाने त्यो स्वाभाविकै हो। धेरै पहिलादेखिबाट हाम्रो नेपालीहरू चाहिँ नि बाहिर रोजगारको लागि हिँडेको म अब मेरो उमेर त त्यति मभन्दा अगाडिका पिँढीहरूले भनेको र मेरो उमेरले पनि मेरो चाहिँ नि एजले पनि मैले भेटाएको छु। जस्तो इन्डियामा गएर यति टाढाको कुरो, पोर्तुगलको कुरो, जर्मनको कुरो, जापानको कुरो, अमेरिकाको कुरो मैले सुनेको थिइनँ। धेरै पछाडि मलाई सुन्नमा आएको हो। इन्डियामा तपाईँको चाहिँ गएर चौकीदार बस्ने, होइन, अब कुचा लगाउने अथवा त्यस्तै चाहिँ काम गर्ने मैले कुरो सुनेको थिएँ। तर अहिले आएर धेरै चाहिँ तपाईँको के भएको छ भने नेपालबाट चाहिँ नि युवाहरू बाहिर भित्रिने, बाहिर विदेशतिर आउने क्रम भएको छ।
हजुर
र मलाई लाग्छ यो एउटा ट्रेन हो, यो एउटा ट्रेन चाहिँ कुनै दिन गएर यो चाहिँ तपाईँको चाहिँ नि जसरी आउने क्रम छ त्यसरी फर्कने क्रम चाहिँ एक दिन होला मलाई जहाँसम्म लाग्छ। तर अलिकति देशको आफ्नो देशको स्थिति त्यति राजनीति हिसाब किताबबाट राजनीति स्थिरता पनि नभएको र अलिकति सानो मुलुक र रोजगार प्राप्त नहुने कारणले र चाहिँ आफ्नो हातमुख जोड्न बाहिर आउन बाध्य भएका छन् नेपालीहरू र त्यसरी बाहिर आएका छन्। र मलाई के लाग्छ भने म यहाँ आएर मैले अलिकति फरक सोचेको थिएँ। बाहिर गएर मान्छेहरूले कमाएर पठाएका छन् र सही नै काम होला, राम्रै काम होला भन्ने कुरो सोचेको थिएँ, तर त्यो मैले भेटाइनँ। र मलाई एउटा के छ भने म भावुक भएर भन्नुपर्दाखेरि यहाँ म अहिले बाहिर नेपालमा छँदा सोध्थेँ के काम गर्छस् भनेर सोध्थेँ म, तर पोर्तुगलमा आएर मैले बुझेँ के छ, केही जब छै छैन भन्दा जब छ भनेपछि के काम गर्छस् भनेर मैले सोध्न म किनभने चाहिनँ।
हजुर
किन चाहिनँ भन्दा नेपालीहरू त्यस्तो ठाउँमा चाहिँ नि यहाँ चाहिँ प्रयोग हुँदा रहेछन् जो मेरो आत्माले चाहिँ नि त्यो अलिकति चाहिँ नि अब आफू चाहिँ नि अब के भने अवहेलित भएको, नेपाल अवहेलित भएको व्यक्तिभन्दा पनि नेपाल अपहेलित भएको र नेपालको अस्तित्व कहाँनिर छ भन्ने कुरो चाहिँ नि मैले आफूले चाहिँ नि त्यहाँनिर अलिकति मूल्याङ्कन गरेको छु।
अनि एउटा कुरा हजुरलाई सोधिहालौँ, हामी यहाँ जस्तोसुकै काम गरौँ, हामीले काम गर्ने मान्छेलाई राम्रो मान्छौँ, तर नेपालमा मान्दैनौँ नि। त्यही भएर त्यसको कारण हो कि अथवा राजनीतिक कारण हो कि अथवा सामाजिक कारण पनि हो कि त धनी र गरिबको अन्तर्द्वन्द्वले हो कि के हो, कस्तो लाग्छ हजुरलाई?
अब एउटा कुरा यो चाहिँ अलिकति तपाईँले चाहिँ अब सम्झाउनु भयो र गहिरो प्रश्न गर्नुभयो। यहाँ के छ भने नेपालमा एउटा के छ भने मैले अघि नै भने, नेपालमा एउटै व्यक्तिले तपाईँको शिक्षक काम गर्छ, राजनीतिक काम गर्छ, किसान काम गर्छ, ऊ चाहिँ नि सबै कुरा जानेको छु भनेर भन्छ चाहिँ नि नेपालमा। तर बाहिर विदेशमा के छ भन्नुहुन्छ भने जसले जे गरेको छ ऊ त्यसैमा चाहिँ लागि परेको छ, उसले त हजारवटा चाहिँ त्यस्ता कुरा फाल्टु कुरा पनि गर्दैन, उसले अर्को ठाउँमा हात पनि हाल्दैन। र यति फरक हो। नेपालमा मैले चाहिँ नि तपाईँको चाहिँ नि मैले जानेको कुरा गरेँ, म नियमित हिसाब किताबले काम गरेँ भने त्यहाँ त्यो सिस्टमले मलाई चाहिँ के गर्छ भने मान्यता दिँदैन। र यो कति नपुगेको र कस्तो चाहिँ निच मान्छे, यस्तो काम पनि गर्ने भन्ने हाम्रो चाहिँ नि देशको जुन चाहिँ एउटा चाहिँ परिपाटी हो, त्यो मलाई असाध्यै म आफू खिन्नता लागिराखेको छ।
खिन्नता लागिरहेछ।
किन भन्दा म चाहिँ एउटा कर्मचारीबाट रिटायर भएर अहिले पेन्सन खाइराखेको छु। मैले धेरै तालिमहरू दिएँ। म हुन त पहिला पनि त्यस्तै थिएँ, पहिला त्यस्तै थिएँ होला। त्यो तालिमले गर्दा मैले बाटामा कहीँ कसरी देखेँ भने म आफू कसरी टिपेर हिँड्छु। मैले त्यो सिकेँ भने त्यहाँ सिक्नलाई धेरै समय लाग्छ। जस्तो विदेशमा आएँ, तपाईँको विदेशको चाहिँ सिको मैले सिकेको छु भन्ने कुरो मलाई गर्व लागिराखेको छ, गर्व लागिराखेको छ।
हजुर,
त्यसो भएको हुनाले यो वास्तवमा अलिकति यो सिस्टम पनि मैले के देखेँ भनेदेखि फरक पाएँ, तर त्यो नेपालको सिस्टम चाहिँ राम्रो होइन है। जब भनेपछि जबै हो, जो जहाँसुकै जेसुकै गरोस्, जब भनेपछि जब, ऊ फाल्टु भएन।
काम भनेको हजुर, अनावश्यक कुरा आउने कुरा भएन।
फाल्टु नभएपछि चाहिँ के भयो भने अनावश्यक कुरो पनि आउने भएन। उसले चाहिँ के भयो भनेदेखि आफ्नो जीविका, आफ्नो परिवारको जीविका निर्वाह गर्यो नि भने त्यो सिस्टम चाहिँ मैले के देखेको छु भने मैले पहिले जानेको पनि हो, यहाँ आएर बुझेको पनि छु र त्यो सिस्टम नेपालको साह्रै खराब छ।
हजुर। अनि यहाँ आएर सोध्छु मैले, हजुरले यहाँ पोर्तुगल आउनुभयो, यहाँ लिस्बोन आउनुभयो, आफ्नो छोरा बुहारी अनि भाइ बुहारीलाई भेट्नुभयो, अनि वरिपरि इष्टमित्रलाई भेट्नुभयो, अनि आफूलाई यहाँको बारेमा कस्तो लाग्यो, के भन्नुहुन्थ्यो कि?
मलाई त अब के भनौँ खै,
हजुर, तपाईँले लागेको कुराहरू कस्तो लाग्यो त्यो भन्नु सक्नुहुन्छ नि?
मलाई कस्तो लाग्यो भने आफूले जुन शिक्षा हासिल गरेर आइएको छ नि, यहाँ चाहिँ मिल्दो रहन्छ।
हजुर हजुर।
जति शिक्षितहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालमै केही योगदान गर्नु पर्यो भन्ने मेरो चाहना छ। अरू यहाँ नेपालमा यहाँ आएर हाम्रो चाहिँ कदर हुँदो रहन्छ नेपालीको, अब चाहे महिला होस् चाहे पुरुष होस् होइन। त्यसपछि हाम्रो अब जुन उद्देश्यले आएका हुन्छन् छोराछोरी होइन, त्यो उद्देश्य चाहिँ हुँदो रहन्छ यहाँ भन्ने कुरो मलाई महसुस भयो।
यहाँ मुख्य हजुर, यहाँ मुख्य गरेर हामी आर्थिक आर्जनको लागि आएका हौँ।
हजुर।
अब थोरै मूल्य एउटा युरो, एक युरो बराबर 112.10 हुन्छ। हामी त्यसैकोमा खाडलमा पर्दै पर्दै यहाँसम्म आएका हौँ। यदि हामी सम्पदा हुँदाहुँदै पनि, आफ्नो सम्पत्ति हुँदाहुँदै पनि मृगौँ पछि आफ्नो बिना छ, बिना खोज्दै हिँडेको हुन्छ। त्यस्तै भएर हामी यहाँसम्म आएका हौँ, त्यसै भौतेरिएका छौँ।
भौतारिएर त्यसो।
अनि हजुरको यहाँको प्रतिक्रियाहरू?
प्रतिक्रिया भन्नाले ठिकै छ। अब जहाँ जहाँ जस्तो जस्तो आफ्नो चाहिँ नि कमाइ हो, आफ्नो चाहिँ नि एउटा चाहिँ नि सोचाइ हो र त्यही त्यही सबैले चाहिँ नि अब लिनुपर्छ, भोग्नुपर्छ है। अब आखिरी चाहिँ नि कुरो के छ भने मान्छे त्यसैमा अलिकति दुःख गरेर पछि केही हुन्छ कि भन्ने सोचाइमा लागिराखेका छन्।
हजुर
र एउटा कुरो के छ भने यो मुद्राको स्फूर्तिले गर्दाखेरि पनि यहाँ अलिकति चाहिँ नि सबैलाई अलिकति त्यसैमा मान्छे चाहिँ झुम्मिराखेको छ। जस्तो हजुरले भन्नुभयो 1 रुपियाँ भयो भने नेपालको 112 किन भयो त?
हजुर
नेपालको पनि त त्यतिकै भइदिएको भए यहाँ त चाहिँ तपाईँको चाहिँ होइन केही कम त हुन्थ्यो नि।
हजुर
तर यो विकासको क्रमले गर्दा त्यो मूल्यले चाहिँ त्यहाँसम्म पुर्याएको हुनाले अब ठिकै छ, जहाँ जहाँ जसरी रहेर गर्नुपर्ने हो त्यहाँ त्यहाँ त्यसरी सबैले गर्ने। तर लास्टमा चाहिँ नि आफ्नो मातृभूमिलाई चाहिँ कसैले पनि बिर्सनु भएन। नेपालको माया सबैले गर्नु पऱ्यो। मेरो प्रतिक्रिया चाहिँ नि हजुरलाई पनि म यही कुरा चाहिँ तपाईँ एउटा चाहिँ जिउँदो सही मलाई चाहिँ खुसी लाग्यो।
हजुर।
र तपाईँको त अब जिउँदो एकछिन तपाईँको परिवारलाई पनि त्यो अलिकति सरकारले हेर्छ होला सायद जहाँसम्म लाग्छ।
अनि अब
तपाईँ यहाँ आउनुभएको छ, यो हरेक परिस्थितिले र हरेक परिस्थितिले गर्दा र तपाईँले पनि अलिकति हामी जो यहाँ नेपालीहरू छौँ पोर्तुगलमा उनीहरूलाई पनि चाहिँ केही चाहिँ नि मैले जसरी भने त्यसरी हजुरले पनि केही चाहिँ नि दिने काम चाहिँ गरिदिनु होला।
हेर्न नि पर्छ।
र अब हामीले अरू त के झारेका छौँ र हजुरहरू धेरै बस्नुभएको छ पोर्तुगलमा, यहाँ हजुरले नै सबै कुरा बुझ्नुभएको छ। अब यही कुरो
अनि हजुर, अनि अब अन्तिममा यहाँका नेपालीहरूलाई तपाईँले कस्तो ऊ दिनु सक्नुहुन्छ, आफ्नो विचार दिनु सक्नुहुन्छ, मिठो विचार दिनुहोस् न एकचोटि। यहाँ अब तपाईँहरू यहाँ बस्नुभयो, यहाँका केटीसँग धेरै व्यक्तिहरूसँग भेटघाट गर्नुभयो, हामीसँग नि भेट भयो, खुसी, धेरै खुसी भयौँ हामी।
म यहाँ पनि अब नेपाली मैले एउटा के चाहिँ मैले बुझिनँ भने मैले सरकारी ढाका टोपी लिएर आउने विचार हुँदाहुँदै पनि मैले ल्याउन सकिनँ। म यो पोर्तुगलमा हिँड्दा त्यही टोपी लाएर हिँड्ने मैले विचार पनि गरेको थिएँ भने आफ्नो मातृभूमिको त्यतिसम्म प्रेम मसँग छ र नेपाली भाइहरू र यहाँका सबै चाहिँ अब बुद्धिजीवीहरू चाहिँ पनि हुनुहुन्छ नेपालीहरू, यहाँ कतै चाहिँ नि पढाउनु भएको छ होला, कतै अफिसमा काम गर्नुभएको होला, कतै आफ्नो हिसाब किताबको जब गर्नुभएको होला। इमान्दारी भएर चाहिँ जब गर्ने र इमान्दारी भएर चाहिँ नेपाली इमान्दारी छन् भन्ने कुरो चाहिँ सबैलाई चाहिँ जनाउने र आफ्नो पेसाको लागि चाहिँ एकदम कर्तव्यनिष्ठ र इमान्दारी भएर काम गर्ने र नेपालको माया चाहिँ नि
जीवन
नबोल्ने
नभुल्ने नमार्ने चाहिँ मेरो चाहिँ नि। अब म यहाँ आएर बुझिसकेपछि, यहाँ आएर मैले बुझिसकेपछि फेरि यी नेपालीहरू प्रति मैले चाहिँ नि अर्को कुरा गर्न थालेँ भने मैले उनीहरूप्रति अन्याय गरेको
किन विदेश आएर पनि बाहिरको
यो अहिले धेरै नेपाली युवाहरूले नेपालीहरूले अलि व्यवसायहरू गर्नुभएको छ, धेरै अगाडि बढिरहनु भएको छ।
ठहर्छ।
यसको बारेमा तपाईँ के भन्नुहुन्छ? एउटा व्यवसायको व्यापारिक काममा अहिले हाम्रो सन्तोषजीले अगाडि बढिरहनु भएको छ, अरू युवाहरूलाई तपाईँले कसरी भन्नु सक्नुहुन्छ उहाँहरूलाई अगाडि बढ्नुहोस् भनेर?
एकदम चाहिँ नि म के भन्छु भने सकभर त आफ्नै खुट्टामा उभिने प्रयास सबैले गर्नुपर्छ, तर सबैलाई पनि त्यो चाहिँ चान्स पनि मिल्दैन। यहाँ आउनुभएको छ, अब उहाँले पनि आफ्नो आफ्नो एउटा व्यक्तिगत हिसाब किताबले सबै नेपालीहरू मिलेर जस्तो अब के भने यी चाहिँ महाबलीहरू सबै मिलेर चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ नि राम्रै चाहिँ नि होइन अब उद्योग गर्छन् अथवा व्यवसाय गर्छन् भने नेपालीहरू पनि मिलेर हामी यसो गरौँ भनेर यहाँ बेग्लै किसिमको एउटा प्रभाव पार्न सक्यो भने त्यो पनि अझ झन् राम्रो हुन्छ क्या।
हजुर, राम्रो हुन्छ।
नेपालीहरू यहाँ मलाई जहाँसम्म लाग्छ हाराहारी तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ नि अब यो विश्वकै 1% जति यहाँ आएको छ कि जस्तो लाग्छ मलाई चाहिँ,
धेरै मात्रामा के अरे मुलानीहरूमध्ये धेरै नै आइसकेका छन्।
आइसक्यो जस्तो लाग्छ। र त्यो चाहिँ भावना जाग्यो भनेदेखि अब सायद यिनीहरूकै यो चाहिँ सबै गुलामी गर्न नपर्ला होइन, अलि सहिलो होला भन्ने चाहिँ मलाई चाहिँ त्यो लागेको छ। त्यो कति सम्भव छ त्यो त अब यहीँ आफैले बुझ्ने कुरा हो है, मैले त अब चाहिँ देखाएको कुरो भने हो है।
हजुर, हस्त यहाँ हुनुहुन्थ्यो ऋषिराम पौडेल, सन्तोषको बुवा हुनुहुन्थ्यो। अनि यहाँको शुभ नाम
शारदा
शारदा पौडेल हुनुहुन्छ। यहाँ आज छोटो वार्ता लिन पुगेको थिएँ। हस्त
एकैछिन म पोर्तुगलमा रहेका नेपाली मेरा चाहिँ अग्रजहरू, अब भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, भाउजूहरू, छोराछोरीहरूलाई मेरो के छ नम्र निवेदन भने तपाईँहरू एकदम इमान्दारिता भएर आफ्नो काममा दत्तचित्त भएर लाग्नुहोस् र मानवीय सहयोग गर्नुहोस्, सके सबैको भलो गर्नुहोस्, नत्र भनेदेखि तपाईँको नेपालीहरू आएर पोर्तुगलमा अलपत्र परेका छन् अथवा कसैको डेथ भयो भने त्यसमा एक थोप सहयोग गर्नुहोस् र एक थोपा आँसु झारिदिनुहोस् र नेपालको माया नमार्नुहोस्। मेरो यही भनाइ छ। हस्, नमस्कार।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो ऋषिराम पौडेल, सावित्री पौडेल हुनुहुन्थ्यो, सन्तोषको शारदा पौडेल हुनुहुन्थ्यो।
शारदा पौडेल, शारदा हजुर।
हस्त यहाँ म बन्द गर्छु।
हस्, धन्यवाद।
जय स्वदेश।
हस्।